आगामी हिउँदे अधिवेशन अथवा विधान अधिवेशन जो पाँचौँ अधिवेशनको रूपमा सञ्चालन हुन लागिरहेको छ, त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर सुझावका लागि सँगसँगै के विषयवस्तु थिए भनेर चाहिँ गृह कार्यको लागि भनेर बोलाउनु भएको थियो। समितिका बैठकहरूबाट अलि धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्, तिनलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नुभएको थियो। सामान्यतया हामीले आफ्नो सुझावहरू त्यहाँ दिएका छौँ। अब अझै सबै प्रमुख सचेतकहरू सत्तापक्ष प्रतिपक्षहरूसँग पनि बसेर अझ गृह कार्य गर्ने, त्यसपछि पर्सि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा ठोस निर्णय र चाहिँ कार्यतालिका बनाएर अगाडि बढ्ने भन्ने विषयवस्तु भएको छ। अब हामीले एउटा अध्यादेशका बारेमा कुरा राख्यौँ। अध्यादेशका बारेमा अलिकति सरकारले संसदलाई अलि राम्रोसँग चाहिँ रेस्पोन्स गरिरहेको छैन, किनभने एउटा विधेयक संसदको अर्थ समितिमा चाहिँ छलफलमै छ, त्यससँग सम्बन्धित चाहिँ अध्यादेश आएको छ, यो त अलिकति मिलेन भनेर भन्ने हाम्रो भनाइ छ भने छ छवटा चाहिँ अध्यादेशहरू अहिले आएका छन्, त्यसका कन्टेन्टमा त अझ हामीले कुरा गरेकै छैन। फेरि पनि यसलाई अगाडि बढाउने बारेमा चाहिँ अझै सरकारसँग थप कुरा गर्नुपर्नेछ। ती विषयवस्तुहरू हामी अध्यादेशमा आएका कन्टेन्टका बारेमा त हामी कुरा गर्छौँ, संसदमै कुरा गर्छौँ, विषयवस्तु राख्छौँ। यो चाहिँ त्यति सरकारले सही गरिरहेको छैन भन्ने विषयवस्तुमा हामीले राख्यौँ। र विधेयक फिर्तै नलिकन गरेको कुरा त यो त सम्मान्यज्यूले नै, संसद सचिवालयले नै सरकारसँग कुरा गर्नु पर्यो नि। यो विषयवस्तु त संसदकै विषयवस्तु हो भन्ने कुरा हामीले राख्यौँ। कार्यव्यवस्थामा अझै पनि पूर्णता पाएको छैन। खास गरेर एउटा राजनीतिक दलका चाहिँ तर्फबाट कसरी चाहिँ प्रतिनिधित्व गर्ने होला, यो समस्या आएको छ भनेर भन्नुभएको थियो। हामीले के भन्यौँ भने यो त सत्तापक्षकै चाहिँ दलहरू हुनुहुन्छ के अरे, उहाँहरूसँग पनि कुराकानी गर्ने, हामीले हाम्रो तर्फबाट विपक्षी तर्फबाट केही गर्नुपर्ने भयो भने हामी छलफल गरौँला भन्यौँ। यो अब सुरुवातको विषयवस्तु पनि भयो। अझै हामी गृह कार्य गर्दै कार्यव्यवस्थाको बैठकमा जाँदासम्म हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ भनेर।
त आज सामान्य सभामुखज्यूले अब यो हिउँदे अधिवेशन पर्सि 18 गतेबाट सुरु हुँदैछ। यो पालि मलाई लाग्छ सामान्य सभामुखज्यूले अलि अगाडि आज नै सत्तापक्षीय प्रमुख सचेतकहरूसँग पनि बस्नुभयो जस्तो लाग्छ र अहिले विशेष गरी प्रतिपक्षका प्रमुख सचेतकहरूसँग उहाँले बस्नुभयो। भोलि संयुक्त बस्दै हुनुहुन्छ, त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक छँदै नै छ। यसरी छुट्टा छुट्टै बसेर आगामी अधिवेशनलाई कानुन निर्माणमा कसरी प्रभावकारी बनाउने, कसरी गतिशील बनाउने भन्ने सामान्यज्यूको जुन चासो छ त्यो एकदमै स्वागतयोग्य छ। हामीले कानुन संसदको भूमिकालाई प्रभावकारी र गतिशील बनाउनुपर्छ भन्ने कुरामा प्रतिपक्षमा रहँदा पनि निरन्तर हामीले त्यो कुरा गरि नै रहेका छौँ सामान्य सभामुखसँग। आज उहाँले अब जुन विधेयकहरू बाँकी भएका विधेयकहरू, समितिमा भएका विधेयकहरू, हामीले समितिबाट प्रतिवेदनसहित पठाएका, हाउसमा पठाएका विधेयकहरूको विषयमा कुरा भयो। हामी सबै एकै ठाउँमा छौँ कि कानुन निर्माण गर्ने कुरामा एक ठाउँमा उभिएर कानुन बनाउनुपर्छ भन्ने कुरा भयो। र अर्को कुरा अब सरकार सदनले बनाउँछ, तर सरकार बन्ने भनेको सदनको बहुमतले हो। त्यसो गरिरहँदा सरकार र सदन हेर्दाखेरि छुट्टै भए पनि कानुन निर्माण गर्ने क्रममा सरकार गम्भीर भएन भने कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई, हामी त तपाईँसँग छौँ, कानुन निर्माण गर्ने कुरामा हामी त्यो कानुन निर्माण गर्न नै आएका हौँ, तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानुन निर्माण प्रक्रिया अगाडि जाँदैन। तसर्थ सामान्यज्यूले अलिकति सत्तापक्षसँग अलि बढी कुरा गर्ने हो कि भन्ने मेरो सुझाव रह्यो। भोलि पनि फेरि हामी बस्दैछौँ, 15 गते कार्यव्यवस्था परामर्श समितिको बैठक पनि छ र यो अधिवेशनलाई कसरी प्रभावकारी, कसरी कानुन निर्माणमा एकदमै गतिशील बनाउन सकिन्छ भन्ने नै आजको छलफलको विषय रह्यो र हामीले त्यही कुरा गऱ्यौँ।